दर्शकवृन्द सबैलाई नमस्कार। हामी अहिले माइतीघर मण्डलादेखि काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा यो दलितलाई खोइ भन्दै जुन अहिलेका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ उहाँ विरुद्ध मुद्दा हिजो भर्खरै काठमाडौँ परिषदमा बुझायो, तर प्रहरीले लिन मानेको थिएन भने पक्कै पनि आज त्यसको लागि केन्द्रीय कार्यालय सानेपामा गएर नै निवेदन दिनको लागि दलित अभियानका अभियन्ता एवं खगेन्द्र सुनारको टोली लगायत दलितलाई खोइ भन्दै आज यो पैदल मार्गीबाट यो माइतीघर मण्डलादेखि सानेपासम्मको यात्रा रहेको छ। हामी भित्र जान अनुमति दिएको छैन भन्ने कुरा हामीले खबर पाइसकेको छौँ, किनभने माथिबाट आदेश आइसकेको छ अरे यिनीहरू जो आउँछ तिनीहरूलाई पार्टी कार्यालयमा छिन्न नदिने भनेर सूचना हामीले पाइसकेका छौँ। त्यसले गर्दा केही न केही हुनेछ त्यहाँ अवश्य पनि, त्यसले गर्दा हामीसँग रहनुहोला। ल हेर्न सक्नुहुन्छ हजुरहरू, काङ्ग्रेसको पार्टी कार्यालय गएपछि के हुनेछ कस्तो हुनेछ त्यो त हामी हजुरलाई भिडियो मार्फत देखिहाल्नेछौँ। पक्कै हामी हिँडिरहेका छौँ मजासँग पैदल यात्री खगेन्द्र सुनार हेर्न सक्नुहुन्छ, नेल जेलसहित हिँड्नु परेको छ। हामी सानेपासम्म पुग्न लागेको छौँ जस्तो लागिरहेको छ हामीलाई। हामी ल दर्शक पनि अब हामी एकछिनमा पार्टी कार्यालय पुगेर हजुरसँग भेट्ने प्रयास गर्नेछौँ। हामीसँग रहनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिराख्नुहोला। दर्शकवृन्द सबैलाई नमस्कार। हामी अहिले माइतीघर मण्डलादेखि काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा यो दलितलाई खोइ भन्दै जुन अहिलेका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ उहाँ विरुद्ध मुद्दा हिजो भर्खरै काठमाडौँ परिषदमा बुझायो, तर प्रहरीले लिन मानेको थिएन भने पक्कै पनि आज त्यसको लागि केन्द्रीय कार्यालय सानेपामा गएर नै निवेदन दिनको लागि दलित अभियानका अभियन्ता एवं खगेन्द्र सुनारको टोली लगायत दलितलाई खोइ भन्दै आज यो पैदल मार्गीबाट यो माइतीघर मण्डलादेखि सानेपासम्मको यात्रा रहेको छ। हामी हजुर जे छ त्यही देखाउने प्रयास गर्नेछौँ, हामीसँग रहनुहोला। हेर्न सक्छौँ हामी खगेन्द्र सुनारदेखि लिएर लगायतको टोली अगाडि यहाँ प्रहरीले पनि ठुलो सङ्ख्यामा साथ सपोर्ट दिएको छ। पक्कै पनि हामी पनि यो पैदल यात्रीदेखि हामी पनि सानेपासम्म पुगेका छौँ, पुग्ने प्रयास गरिरहेका छौँ, बाटोमा हिँडिरहेका छौँ। पक्कै पनि हामीसँग रहनुहोला, के हुन्छ कस्तो हुन्छ हामी अरूलाई जानकारी दिइरहनेछौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ बाक्लो भिडको साथमा हामी हजुरले देखाइरहेका छौँ। अगाडि ब्यानर प्रहरी लगायतको टोलीहरू हामी पत्रकारदेखि लगायत सबै टोलीहरू हामी पैदल यात्रीबाट हामी हिँडिरहेका छौँ। पक्कै पनि हामीसँग रहनुहोला दर्शकवृन्द। दलितलाई खोइ भन्दै दलितलाई हेप्ने चेप्ने हरेक कुरा हजुरले सबै थाहा भएको कुरा होला। त्यसैले गर्दा हामी आज फेरि यसै भिडियो मार्फत हिजो भर्खरै खगेन्द्र सुनार वा दलितलाई खोइ भन्ने अभियानका अभियन्ता खगेन्द्र सुनार लगायतको टोलीहरू जिल्ला परिषद काठमाडौँमा उहाँले जारी दिए रमेश लेखक विरुद्ध, तर प्रहरीले लिन मानेन। त्यसैले गर्दा आज फेरि उहाँकै पार्टी कार्यालय जुन नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा रहेको छ त्यहीँ गएर यो निवेदन दिने प्रयासमा हेर्न सक्नुहुन्छ। सडकमै पैदल यात्रीहरू गर्दै हामी हिँडिरहेका छौँ। पक्कै हामीसँग रहनुहोला दर्शकवृन्द। हामी जे छ त्यही देखाउने प्रयास गर्नेछौँ। अगाडि अब भित्र जान अनुमति दिएको छैन भन्ने कुरा हामीले खबर पाइसकेको छौँ, किनभने माथिबाट आदेश आइसकेको छ अरे यिनीहरू जो आउँछ तिनीहरूलाई पार्टी कार्यालयमा छिन्न नदिने भनेर सूचना हामीले पाइसकेका छौँ। त्यसैले गर्दा केही न केही हुनेछ त्यहाँ अवश्य पनि, त्यसैले गर्दा हामीसँग रहनुहोला दर्शकवृन्द। जति सक्दो भिडियो र लाइभ सेयर गर्नुहोला। हेर्न सक्नुहुन्छ हामी सडक बाटो पैदल यात्री हुँदै हामी मजासँग अगाडि हिँडिरहेका छौँ। यो अगाडिको ब्यानर पनि हामी हजुरलाई देखाउने प्रयास गर्नेछौँ। यो पैदल यात्री हिँड्दा हिँड्दै हामी अब केही समयमा हामी सानेपा पुग्ने नै छौँ। त्यहाँभित्र जान अनुमति दिएको छैन भन्ने हामीले खबर पाइसकेको छौँ। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ अगाडि दलितलाई भेदभाव गर्न पाइन्न भनेर पक्कै सबै थाहा भएको कुरा हो। ल हेर्न सक्नुहुन्छ हजुरहरू, यहाँबाट भित्र रहेछ जाने, हामी हेर्न सक्छौँ पक्कै पनि।
हजुरलाई देखाइरहनेछौँ। पक्कै पनि हामीसँग रहनुहोला दर्शकबिन। पैदलै पैदल यात्रा भइरहेको छ, पक्कै पनि हजुरलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। दलित अभियानका अभियन्ता खगेन्द्र सुनार नेल जेलसहित सडकमा हिँडिरहनु भएको छ। पक्कै पनि हामीले हजुरलाई देखाइरहेका छौँ। दिनौँ दिन हामीले नयाँ नयाँ कुराहरू हजुरलाई अपडेट गरिरहनेछौँ। पक्कै पनि काङ्ग्रेसको पार्टी कार्यालय गएपछि के हुनेछ कस्तो हुनेछ त्यो त हामी हजुरलाई भिडियो मार्फत देखिहाल्नेछौँ। पक्कै हामी हिँडिरहेका छौँ मजासँग। पैदल यात्री खगेन्द्र सुनार हेर्न सक्नुहुन्छ, नेल जेलसहित हिँड्नुभएको छ। पक्कै नै हजुरले हेर्नु आफै पनि पत्रकारदेखि लिएर लगायतको टोली मजासँग हामी सरल सडक यात्रा हामी गरिरहेका छौँ। हामी अहिले यस काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा हामी हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ नेल जेल सहित खगेन्द्र सुनारदेखि लिएर दलितलाई खोइ भन्दै हामी हेर्न सक्छौँ। पक्कै पनि हामी लगातार हिँडिरहेका छौँ। हामी अहिले यस माइतीघर मण्डलदेखि हामी हिँड्दै हिँड्दै हामी सानेपासम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ भने त्यहाँ गएर निवेदन दिएर पक्कै पनि के हुनेछ कस्तो हुनेछ त्यो त हामी हजुरलाई जानकारी दिने नै छु। पक्कै पनि हामीसँग रहनुहोला दर्शकबिन। हेर्न सक्नुहुन्छ अगाडि रोड खाली छ, हामी पछिबाट हामी ब्यानरसहित हामी हेर्न सक्छौँ। हजुर आफै पनि ब्यानरको सहायतामा र पछाडि खगेन्द्र सुनारदेखि लिएर दलित अभियानका अभियन्ताहरू लगायतको टोलीहरू मजासँग सडक यात्रा भइरहेको छ। हेर्न सक्छौँ हामी दर्शक पनि पक्कै पनि हामी हिँड्दा हिँड्दै धेरै बाटो हिँडिसकेका छौँ। पक्कै पनि हजुरलाई थाहा नै होला, माइतीघर मण्डलदेखि सानेपा भनेको ललितपुरसम्म कति छ के छ भन्ने कुरा हजुरले आफै पनि कल्पना गर्न सक्नुहुन्छ। दर्शक पक्कै पनि हेर्न सक्नुहुन्छ पछाडि धेरै टोलीहरू मजासँग हाम्रै पैदल यात्री गर्दै गर्दै हिँड्नुभएको छ पक्कै पनि। र अब लगभग हामी सानेपासम्म पुग्न लागेको छौँ जस्तो लागिरहेको छ हामीलाई। हामी अवश्य पनि त्यहाँको रिपोर्ट पनि हामी गरिहाल्नेछौँ, किनभने त्यहाँ गएर पक्कै पनि हामीलाई सूचना आइसकेको छ र त्यो जुन केन्द्रीय कार्यालय छ काङ्ग्रेसको पार्टी कार्यालय, त्यहाँ जान अनुमति दिएको छैन भन्ने कुरा हामीले सूचना पाइसकेका छौँ। पक्कै पनि माथिदेखि हामीलाई सूचना आएर सबैले यहाँ सबैसँग थाहा भइसकेको छ र जो आउँछ त्यसलाई माथि केन्द्रीय कार्यालयमा छिर्न नदिने भनेर सूचना पनि आइसकेको छ। त्यसले गर्दा केही त केही हुने नै छ पक्कै पनि त्यहाँ। हामीसँग रहनुहोला दर्शकबिन। अवश्य पनि के हुनेछ कस्तो हुनेछ त्यो त हामी हजुरलाई जानकारी गरिहाल्नेछौँ। त्यसै गर्दा हजुर हामीसँगै रहनुपर्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीसँगै जोइन भइरहनु होला। हामी हेर्न सक्छौँ यस्तो बाटो बाटो हिँडेर नै हजुरलाई हामीले देखाउने प्रयास गरेका छौँ। ल हेर्नुहोस्, हामी पनि पैदल यात्री गर्दै गर्दै हामी पनि यस माइतीघर मण्डलादेखि काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा त्यो भएको छ। यसको मूल मुख्य कारण भनेको दलितलाई हेप्ने चेप्ने र जुन बहुविवाह लगभग भनौँ न अब अन्तर जातीय विवाह गरेको जुन अहिलेका गृहमन्त्री रमेश लेखकमाथि यो निवेदन हिजो भर्खर काठमाडौँ परिषदमा निवेदन दिएका थिए भने पक्कै पनि त्यहाँ अस्वीकार गरेपछि आज फेरि केन्द्रीय कार्यालयसम्म पुगेर त्यहीँ गएर निवेदन दिने भन्ने कुरा आइसकेको छ। हामी त्यसै क्रममा हजुरलाई देखाउने प्रयास गरेका छौँ। हामीसँग रहनुहोला दर्शकबिन, जतिसक्दो हामी केही समयमा पुगेर हजुरलाई देखिहाल्नेछौँ भने हेर्न सक्नुहुन्छ बाक्लो भिडका साथ प्रहरीको बाक्लो सङ्ख्यामा सुरक्षासहित हिँडिरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ। ल दर्शकबिन, अब हामी एकछिनमा पार्टी कार्यालय पुगेर हजुरसँग भेट्ने प्रयास गर्नेछौँ। हामीसँग रहनुहोला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिराख्नु होला।